सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका वडा नम्बर 4 स्थित नवनिर्मित सप्तकोशी न्यूरो हस्पिटल प्रा.लि.को पूर्व प्रधानमन्त्री केपि शर्मा ओलीले उद्घाटन गरेका छन्। बुधबार नवनिर्मित सप्तकोशी न्यूरो हस्पिटलको प्राङ्गणमा एक कार्यक्रमको बीच निजी लगानीमा बनेको 50 शैय्याको सुविधा सम्पन्न हस्पिटलको पूर्व प्रधानमन्त्री ओलीले उद्घाटन गरेका हुन्। स्थानीय तहमा नै स्वास्थ्य उपचार सेवा उपलब्ध गराउने उद्देश्यले 60 करोडको लगानीमा खुलेको हस्पिटलले 100 बढीलाई प्रत्यक्ष रोजगार दिँदै दैनिक सयौंलाई स्वास्थ्य उपचार सेवा प्रदान गर्ने गरी अस्पताल सञ्चालनमा ल्याइएको सप्तकोशी न्यूरो हस्पिटल प्रा.लि.ले जनाएको छ।
यो त सत्य हो नि त, सही कुरा हो। यस्तो गर्नु हुँदैन क्या। अघिल्ला दिन बेलुका रातिसम्म तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री तपाईँ यसो गर्नुपर्छ भन्न उता सभामुख महोदयतिर भन्नुपर्छ। सभामुख महोदय, अहिले भर्खरै मेरा मित्रले भन्नुभएको कुरा नाम लिन हुँदैन, लिने संसदमा बोलिँदैन, राम्रो लाग्दैन होला, राम्रो नलाग्नु एउटा किताब हो। नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही प्रहरीले समात्यो।
अस्पतालमा निशुल्क बिरामी ओपिडी जाँच, video x-ray, x-ray, CCTV lab, ECG, ICU, NICU, ventilator, neurosurgeon शल्यक्रिया, हाडजोर्नी शल्यक्रिया, जनरल मेडिकल प्याथोलोजी, गाइनो डेलिभरी सम्बन्धी शल्यक्रिया, फार्मेसी, रेडियोलोजी, फिजियोथेरापी र माइनर ओटी लगायतका सेवाहरू प्रदान गर्ने अस्पतालले जनाएको छ।